नमस्कार, यो भिडियो हेरिरहनुहुने यहाँहरू सबैलाई स्वागत छ। पहिलो दिन आज हामी बागलुङ कालिकासम्म पुग्ने योजना बनाएका छौँ। बागलुङ कालिकाको दर्शन गर्न जाँदैछौँ। समय मिलेमा बागलुङ कालिका, पर्वत, पोखरा, पाल्पा हुँदै बुटोल भएर नारायणगढ हुँदै काठमाडौँ फर्किने कार्यक्रम छ। र आज हामी पहिलो दिन काठमाडौँबाट चाहिँ पोखरा हुँदै बागलुङतिर जानको लागि हामी हिँडिरहेछौँ। बागलुङ कालिकासम्म जाँदाखेरि देखेका भोगेका कुराहरू यो भिडियोमा राख्नेछौँ। कृपया तपाईँले यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र हाम्रो च्यानल पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै र अन्य थुप्रै भिडियोहरू हामी नियमित रूपमा प्रस्तुत गर्दै जानेछौँ। त्यसको साथसाथै यो भिडियो हेरिसकेपछि भिडियोको बारेमा कमेन्ट पनि गरिदिनु होला अनि लाइक सब्सक्राइब पनि गरिदिनु होला, साथीभाइहरूलाई सेयर पनि गरिदिनु होला। अब लागौँ बागलुङ कालिकाको यात्रातिर।
चस्मा लाउन अनि घाममा मजा आउँछ हेर्नलाई। Thank you. खै कानमा। Thank you. Welcome.
अहिले हामी काठमाडौँबाट नौबिसेतिर ओर्लदैछौँ।
पिपल मोड भन्दो रहेछ यसलाई।
बाटो चाहिँ एक दुई वर्ष अगाडि आउँदा यो बाटो यस्तो बिग्रेको थिएन, अहिले पुरै ठाउँ ठाउँमा बिग्रेको रहेछ। हामी काठमाडौँबाट हिँड्न अलि ढिलो ढिलो नै भयो, 8:30 बजेतिर मात्रै हिँड्यौँ। बागलुङ पुग्न अलिक गाह्रो गाह्रै हुन्छ कि, त्यही भएर धेरै ठाउँ रोक्दैनौँ होला। 8:30-9 बजेतिर मात्र निस्क्यौँ। अहिले हामी झ्याप्ले खोलामा आइपुगेका छौँ। झ्याप्ले खोला रे यो ठाउँ काठमाडौँ छिर्ने नयाँ सुरुङ मार्ग निर्माणको क्रममा यो हेभी सामानहरू ल्याउने क्रममा यो बाटोहरू बिग्रेको हुनसक्छ सायद। हामी जाँदै गर्दाखेरि हिरोको एक्सपल्स बाइक राइड पनि भइरहेको रहेछ, र्याली पनि भइरहेको रहेछ। अगाडि अगाडि हिरो एक्सपल्स चालकहरू लाइनबद्ध भएर गइरहेको छ।
आफूलाई फेरि टर्चर हुने, औषधि खाँदै हिँड्नुपर्छ।
पुरै घुम्ती गर्ने। अनि इन्डियनले बनाएको बाटो जति सबै त्यस्तै घुम्ती त हो नि। अब यो बाई रोडको बाटो भन्छ।
बाहिरको बाटो जस्तै छैन।
रोक्दै जाउँला नि त।
हामी गफ गर्दैछौँ, स्याङ्जा जाने बाटो कस्तो छ, कतिको घुम्ती छ, कति समय लाग्छ, बाटो कस्तो छ भनेर छलफल गर्दैछौँ। अब हामी नागढुङ्गा नौबिसे सुरुङ मार्ग निर्माण स्थल आउन लागे जस्तो छ। बाटोहरू बिग्रेको छ। हामी सुपा देउराली पनि मौका मिले जाने योजना बनाउँदैछौँ। सुपा देउराली, पाल्पा, रानीमहल जाने योजना बनाउँदैछौँ। हेरौँ, हो रहेछ। अब हामी ठ्याक्क आयौँ। ल, व्यक्ति र उपकरण काम गर्दैछ भनेपछि हामी नौबिसे नागढुङ्गा सुरुङ मार्ग एक्सपल्सको र्याली टन्नै छ, बाइकहरू आएको आइछ। यो बिग्रेको बाटो भनेको चाहिँ नौबिसे नागढुङ्गा सुरुङ मार्ग निर्माण स्थल रहेछ। यो यहाँबाट सुरुङ निर्माण गर्न लागेको भएर यो बाटो बिग्रेको रहेछ। तर यो सुरुङ मार्ग पुरै नौबसेको उकालो उक्लिनुभन्दा अगाडि होइन कि करिब करिब आधा बाटो उक्लिसकेपछि मात्र रहेछ सुरुङ मार्ग। त्यसले गर्दा यहाँबाट चाहिँ फेरि सुरुङ मार्ग होइन, यही मार्ग चाहिँ जोडिँदो रहेछ, यही बाटो भएर जानुपर्ने रहेछ। यहाँबाट मात्र सुरुङ मार्ग छुट्टिने रहेछ। हामीले ठाउँ ठाउँमा पश्चिमतिरबाट आउने रात्रि बसहरू बल्ल यति बेला यहाँ आइपुगेको देखेछौँ। यसको कारण केही पक्कै पनि कतै बाटो जाम भएको हुनसक्छ, किनभने ढिलो भइसक्यो। बिहान 7, 8, 9 बजीसम्म त काठमाडौँ पुगिसक्नुपर्ने, यति बेला बल्ल आउँदैछ। पश्चिम धनगढी, नेपालगञ्ज, सुर्खेततिरको गाडीहरू यति बेला आउँदैछ। पक्कै पनि उताबाट आउने बाटो महेन्द्र राजपथतिर कतै चाहिँ जाम अथवा केही बिग्रेको हुनसक्छ। अनि यो बाटो पनि पुरै बिग्रेको छ। अब सुरुङ मार्ग निर्माण भएपछि यो बाटो पनि फेरि बन्ला। अहिले सुरुङ मार्ग निर्माणको क्रममा यो बाटो पुरै सामान ओसार पसार गर्ने सवारी साधनको कारणले हेभी सामान ओसार्दाखेरि यो बाटो बिग्रेको हुनसक्छ। काठमाडौँमा बस्यो, लकडाउन भयो, कोरोनाको कारणले गर्दा कहीँ बाहिर निस्कन नपाएपछि यही ट्रिपमा हामी निस्कँदैछौँ। धेरै घुम्न नपाएको भएर अब लङ ड्राइभमै जाउँ भनेर लिएर हिँडेको। बागलुङ कालिकासम्मको यात्रा छ। पहिलो दिन हामी भोलि बागलुङ कालिका दर्शन गर्नेछौँ। त्यसपछि पर्वतको सबैभन्दा अग्लो झोलुङ्गे पुल हेर्छौँ। त्यसपछि हामी पोखरा आउँछौँ। गाडीको सिसामा धुलै धुलो भएर पुरै बाहिर राम्रोसँग खिच्न पनि छोडिसकेछ, अब धुलो उडेर त्यो कच्ची बाटोले गर्दा। स्कुटरमा पनि यात्रा गरेको देख्दाखेरि एक दिन स्कुटरमा पनि यात्रा गर्ने रहर जागेर आएको छ। कुनै दिन हामी स्कुटरमा पनि यात्रा गर्नेछौँ अनि यो यात्राको जानकारी गराउनेछौँ त यहाँहरूलाई। कृपया धैर्य गरेर हेरिदिनु होला, केही रमाइलो पनि हुन्छ। र तपाईँहरूलाई ठाउँ ठाउँमा कस्तो छ बाटो अनि जानलाई के छ, अब कुन कुन बाटो जान सकिन्छ भन्ने हुन्छ। काठमाडौँबाट बागलुङसम्म जानलाई 280 किलोमिटर देखाएको छ गुगल म्यापले। 280 किलोमिटर पार गर्नेछौँ। हेटौँडा भएर जाँदा त लामो बाटो पर्न जान्छ। जाने हामी नौबिसे, मलेखु, मुगलिङ, तनहुँ, दमौली, पोखरा हुँदै हामी हेम्जा भएर जाने हो। त्यो बाटो चाहिँ सबभन्दा छोटो बाटो छ। काठमाडौँबाट बागलुङ जानलाई 280 किलोमिटर गुगल म्यापले देखाएको छ र समय लाग्ने भने चाहिँ 7 घन्टा 56 मिनट, करिब करिब 8 घन्टा भनेको छ। 8 घन्टामा हामी बागलुङ कालिका मन्दिर पुग्नेछौँ र आज हामी बागलुङ कालिका पुग्दा झमक्कै रात पर्नेछ, तर हामी आज दर्शन गर्दैनौँ, भोलि मात्र दर्शन गर्छौँ। रमाइलो पनि छ, बाटो त्यति जाम हुँदैन। काठमाडौँको एकदमै चापाचाप गाडी चाहिँ चलाउनै गाह्रो काठमाडौँमा होइन। अब त्यस्तो चलाउनै गाह्रो भएको ठाउँमा काठमाडौँबाट बाहिर आउँदा छुट्टै रमाइलो हुन्छ, किनभने सरर गाडी कहीँ रोक्नु पर्दैन, चलिराख्नु पाइन्छ। अनि यसो गर्दाखेरि बेला बेलामा तपाईँहरूको पनि गाडी छ, बाइक छ भने बेला बेलामा हाइवेतिर निस्कँदा राम्रो हुन्छ, किनभने तपाईँको गाडी बाइकको कन्डिसन पनि थाहा हुन्छ। किन काठमाडौँमा चाहिँ बाइक पनि स्पिडमा चलाउन पाइँदैन अनि गाडी पनि चलाउन पाइँदैन। त्यसपछि गाडीको कन्डिसन कस्तो छ, बाइकको कस्तो छ थाहा पाउनुको लागि कहिलेकाहीँ हाइवेमा चाहिँ निस्कँदा तपाईँको सवारी साधनको पनि परीक्षण हुन्छ। एउटा अनुभव के थियो भने मैले चाहिँ सुरुमा गाडी लिएर आउँदा सबै सर्भिसिङ गर्दा कहाँ कहाँ के के भएछ थाहा भएन, तर हाइवेमा जाँदाखेरि अलिक स्पिड बढेपछि ब्याट्रीको तार छुटेको थियो। भनेपछि काठमाडौँमा त बिस्तारै चलाउने भएर केही पनि थाहा हुँदैन, बाहिर चाहिँ कहाँ कहाँ के के सामान लुच्छ भन्ने कुरा हाइवेमा चलाएपछि थाहा हुँदो रहेछ। त्यही भएर कम्तीमा पनि वर्षमा दुईचोटि नभए एकचोटि चाहिँ हाइवेमा तपाईँहरूले आफ्नो सवारी साधन बाइक, कार जे छ त्यो पनि चलाउने गर्नुहोला। त्यसले गर्दा गाडी अलिकति स्पिड पनि चलाउन पाइन्छ, गाडीको इन्जिनको अवस्था पनि थाहा हुन्छ। बाहिर चलाउनु त रमाइलो पनि हुन्छ। बाटो त हेर्नुहोस्, सानो गाडी चलाउनलाई चाहिँ अलिक गाह्रो गाह्रै रहेछ यो बाटोहरू, ठाउँ ठाउँमा खाल्टो छ। यस्तो फोर व्हिल ड्राइभहरू यस्तो गाडीहरू चाहिँ चलाउनु चाहिँ सजिलो रहेछ। हाम्रो गाडी चाहिँ अलिक पछाडि पछाडि हुँदो रहेछ, अरू गाडी अगाडि बढ्दो रहेछ। छोरीलाई चाहिँ रमाइलो भएको छ, धेरै पछि बाहिर निस्कन पाएको, आफ्नो क ख ग घ पढ्दै हिँडिरहेछ मेरो छोरी। तपाईँ यही बाटो भएर त्रिशुली जानुहुन्छ, रसुवा धुन्चे जानुहुन्छ भने यही बाटो जाने हो। पहिला चाहिँ काठमाडौँको बालाजु भएर जाने गरिन्थ्यो, त्यो बाटो एकदम बिग्रेको भएर पछि त्रिशुली खोलाको किनारै किनारै यो गल्छी भएर यहाँबाट गल्छीसम्म तपाईँ यही बाटो प्रयोग गर्ने। 50 किलोमिटर छ काठमाडौँ त्रिपुरेश्वरबाट 50 किलोमिटर छ। गल्छी कटेपछि अनि गल्छीबाट चाहिँ हामी सिधा जान्छौँ भने दायाँतिर मोड्यो भने खोलाको तिरैतिर गएर त्रिशुली नदीको तिरैतिर गएर त्रिशुली, रसुवा, धुन्चे, अहिले केरुङ नाकाबाट चाहिँ सामानहरू खासाबाट अथवा चिनबाट चाहिँ सामान नेपाल आयात भइरहेको छ, यही बाटो भएर आउँछ। 50 किलोमिटर पार गरेपछि गल्छी आउँछ, गल्छीभन्दा पनि अगाडि जान्छौँ। नौबिसेसम्म चाहिँ त्रिभुवन राजपथ हो भने नौबिसेपछि पोखरासम्म पृथ्वी राजमार्ग हो। पोखराबाट नौबिसेसम्म आउँदा 180 किलोमिटर छ लगभग। त्यसपछि धुनीबेसी कटिसक्यौँ। 180 किलोमिटर छ भने त्यहाँबाट 20 किलोमिटर करिब करिब 20 किलोमिटर जति छ त्रिभुवन राजपथ भएर हामी काठमाडौँ आउँछौँ।
अनि यो नौ विषयको अर्थ बुढापाकाहरूले भनेको सुन्छौँ कि कति वर्ष हुनुभयो भने 3 विषय 1 वर्ष भए भन्नुहुन्थ्यो बुढापाकाले। 3 विषय 1 भनेको 61 वर्ष रहेछ, 3 विषय 2 भनेको 62 वर्ष। त्यस्तै 9 विषय भनेको 180 किलोमिटर हो कि 9 विषय भनेको पोखराबाट चाहिँ 9 विषय भन्ने ठाउँसम्म 180 किलोमिटर रहेछ लगभग। त्यही भएर 9 विषय भन्नुको अर्थ 180 किलोमिटर भनेको पनि हुनसक्छ। 9 विषय, 9 विषयपछि 10 विषयमा काठमाडौँ, त्यो पनि हुनसक्छ है यो 9 विषयको नाउँ। र अर्कै अर्थ पनि हुनसक्छ 9 विषयको। मैले बुझेअनुसार चाहिँ बुढापाकाहरूले 20-20 काउन्ट हुने भएको भएर 9 विषय अर्थात् 180 किलोमिटर भने हो कि भन्ने पनि लाग्छ।
बाई रोडको बाटो पहिला पहिला चाहिँ इङ्ग्लिस बोल्थ्यो नि त धेरै, अनि केबाट आइस् भन्दा बाई रोडबाट आएको भन्ने हो। हुँदा हुँदा त्यो ठाउँको त्यो बाटोको नामै बाई रोड भयो। पहिलो रोड हो नि त यो, बाटो भएर आउने त पहिलो रोड हो, नत्र त कि आकाशबाट आउनु पर्थ्यो कि चाहिँ हिँडेर आउनु पर्थ्यो। केबाट आइस् भन्दा बाई रोडबाट आएँ भने अब हुँदा हुँदा यस ठाउँको यो बाटोको नामै बाई रोड हो। यो बाई
बाटो कस्तो रमाइलो छ हेर्नुहोस्, दायाँ बायाँ हरियो रुखै रुख छ, बाटो सिधा छ, रमाइलो छ हेर्नु, आनन्द। हामी खाना कहाँ खाने भन्ने कुरामा छलफल गर्दैछौँ, तर मुगलिनमा खाने योजना बनाएका छौँ थकाली भान्साघरमा, तर त्यहाँसम्म जान पाइन्छ कि पाइँदैन थाहा छैन। सायद हामी मलेखुसम्मै पुग्छौँ होला खाना खाने बेला, किन 10:30 11 बज्न लागिसक्यो। बाटो कस्तो आनन्द छ हेर्नु। काठमाडौँबाट बाहिर निस्केपछि केही समय भए पनि यो जामको बाटोबाट खुलेर हिँड्न पाउँदा केही रमाइलो हुने रहेछ। हामी बागलुङ कालिकासम्म जान्छौँ आज। अब हामी खाना खाने ठाउँ खोज्दैछौँ, किनभने 11:30 भइसक्यो। गल्छीमा पनि चिकन स्टेसन, यो जुन चिकन स्टेसनको चेन बिजनेस ठाउँ ठाउँमा छ, यो ढाँडे बजार भन्ने ठाउँ आयौँ, गल्छी ढाँडे बजार। यहाँ पनि चिकन स्टेसन रहेछ, रेस्टुरेन्टको नाउँ हो यो चिकन स्टेसन। काठमाडौँमा खुब चर्चित छ यो chicken station, crunchy fried chicken and burger house. सुरु सुरुमा बेकरी क्याफे, नाङ्लो क्याफेबाट सुरु भएको बिजनेस यो फास्टफुड बिजनेस अहिले चिकन स्टेसन पनि खुब चलेको छ, यहाँ पनि रहेछ। गाउँघरमा निस्केपछि ठुल्ठुलो चौताराहरू यस्तो देखिन्छ, रुखे रुख छ दायाँ बायाँ रुखै रुख। काठमाडौँमा घरै घर भएको ठाउँबाट जङ्गलै जङ्गल, रुखै रुख, दायाँ बायाँ घरहरू कम, सरर बाटो मात्र भएको ठाउँमा हिँड्दा पनि रमाइलो हुने रहेछ। यो गल्छी बजार कटेपछि ठ्याक्क दुईवटा डाँडाको बिचबाट बाटो छ, त्यही भएर यसलाई गल्छी भनेको। एक्सपल्स बाइकको चाहिँ र्याली भइरहेछ। यो एक्सपल्स बाइक 200 सिसीको हो अहिले। यो अफ रोड राइडको लागि राम्रो हुन्छ यो। हामी बैरेनी आइपुग्यौँ। बैरेनीमा पनि बाटो अलिकति बिग्रेकै रहेछ। यो बैरेनी बजार पोखरा आउनलाई 25 किलोमिटर 27 किलोमिटर बाँकी रहँदाखेरि त्यहाँ खैरेनी बजार छ, खैरेनी टार बजार छ। मुगलिन कटेर 8 किलोमिटर पार गरेपछि त्यहाँ खैरेनी बजार छ, फेरि आबु खैरेनी भन्छ त्यसलाई। यो चाहिँ बैरेनी। गल्छी कटेपछिको बाटो एकदमै राम्रो हेर्नुहोस्, बैरेनी बजारतिरको ठुलो बजार रहेछ बैरेनी बजार। तर एक साइडमा मात्र बजार रहेछ, अर्को साइडमा जङ्गलै छ। एक साइड मात्र घरहरू टन्नै घर छ, एक साइडमा चाहिँ जङ्गल, अर्को साइडमा घरहरू मात्र। कस्तो राम्रो हेर्नुहोस् त, एक साइडमा कहीँ पनि घर छैन, अर्को साइडमा घरै घर छ। अहिले हामी गजुरी धादिङ आइपुग्यौँ। गजुरीमा फेरि दायाँ बायाँ नै बजार छ हेर्नुहोस्। बैरेनीमा एक साइडमा मात्र, गजुरीमा दुईतिरै बजार छ। बेलुका आउनुपर्छ राति। अझ यो दायाँ दायाँ बायाँ पोलहरू राखेको छ, पोलमा बत्ती बल्दा कस्तो राम्रो देखिन्छ यो बजार बेलुका चाहिँ। यो हो यो गजुरी बजार। अब गजुरी पछि आउँछौँ मलेखु, मलेखु पछि केबुल कारको स्टेसन आउँछ कुरिनटार, कुरिनघाट। कुरिनघाट आएपछि चाहिँ ठ्याक्क 100 किलोमिटर हुन्छ हामी। गल्छी 50 किलोमिटर, कुरिनघाट 100 किलोमिटर। अहिले हामी धादिङ बेसी जाने बाटो आइपुगेका छौँ। यहाँबाट दायाँतिर गयो भने धादिङ बेसी गइन्छ। अब हामी आइपुग्यौँ धादिङ बेनीघाट बजार। धादिङ बेनीघाट बजार पनि दायाँ बायाँ नै बजार छ। बजार राम्रो, सानो बजार, रमाइलो बजार छ। अब हामी मलेखु बजार आउन लाग्यौँ।
बाइकमा यसरी हिँड्नु पनि रमाइलो हुन्छ। अब हामी मलेखु बजार कटेर हामी खाना खानको लागि एकछिन रोक्यौँ। हामी मलेखुबाट थोरै अगाडि 1 किलोमिटर जति अगाडि आएपछि हामी काठमाडौँबाट 72 किलोमिटरको दूरीमा छ यो हिलटप रेस्टुरेन्ट गोलघर भन्ने ठाउँमा आइपुगेका छौँ। 72 किलोमिटर छ काठमाडौँबाट यो ठाउँ। मलेखु कट्नासाथ आउँछ यो, अलिकति हाइटमा सानो खाजा खाने ठाउँ। यहाँ खाना खाजा सबै व्यवस्था छ। ठाउँ ठुलो छ, रमाइलो छ, बस्नलाई शान्त छ, पार्किङको पनि व्यवस्था छ राम्रै। 11:30 भइसक्यो, त्यही भएर हामी यहाँ खाना खान रोक्दैछौँ। खाना बनिन्जेल हामीले यो भिडियो लिँदै गरेको। पृथ्वी हाइवे हो यो। पृथ्वी हाइवे नौबिसेबाट पोखरासम्म जोडिन्छ। यो 180 किलोमिटर जति छ लगभग। अब हामी हिलटप रेस्टुरेन्ट गोलघरमा चाहिँ खाना कतिखेर दिनुहुन्छ भनेर कुरिरहेछौँ। ठ्याक्कै हिलटप रेस्टुरेन्ट माथिबाट देखिन्छ त्रिशुली खोला, छङ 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 गर्दै बगिरहेछ। खाना खाएर हिँडेपछि अब आउँछ ठाउँ कुरिनटार, कुरिनघाट। कुरिनघाट चाहिँ काठमाडौँबाट पोखरा जाँदाखेरि ठ्याक्क बिच बाटोमा पर्छ। अर्थात् काठमाडौँबाट कुरिनघाट 100 किलोमिटर र कुरिनघाटबाट पोखरा 100 किलोमिटर ठ्याक्क बिचमा पर्छ। कुरिनघाट आउँछ, यो रमाइलो डाँडा भन्ने ठाउँ आयो कुरिनघाट। अनि कुरिनघाटबाट चाहिँ कुरिनटार आउँछ, त्यसको 5 किलोमिटर अगाडि गएपछि कुरिनटारबाट मनोकामना जाने केबुल कारको स्टेसन हो। त्यहाँबाट नेपालको प्रसिद्ध मनोकामना मन्दिर जाने केबुल कार स्टेसन छ। त्यहाँबाट मनोकामना जानको लागि केबुल कार चढ्ने ठाउँ हो कुरिनटार। कुरिनटारबाट करिब 5 किलोमिटर अगाडि गएपछि आइपुग्छौँ हामी मुगलिन। अबको यात्रा भनेको कुरिनघाट, कुरिनटार र मुगलिन। यही गेटबाट तल झरेपछि केबुल कारको स्टेसन आउँछ, बेस स्टेसन। हामी अब यो दायाँ बायाँ बजार छिचोलेर 5 किलोमिटर अगाडि बढ्छौँ। अहिले हामी आइपुग्यौँ मुगलिङ। तपाईँ एउटा गीत सुन्नुभएको छ होला, म यहाँ सानो गीत सुनाउँछु।
त्रिशुली बगेर मर्स्याङदीमा झरेछ।
मर्स्याङदी बगेर नारायणीमा झरेछ।
यो गीतले पनि भन्छ, त्रिशुली बगेर मर्स्याङदीमा झरेछ, मर्स्याङदी नारायणीमा झरेछ। त्रिशुली मर्स्याङदीमा मिसिन्छ, मर्स्याङदीमा मिसिसकेपछि मर्स्याङदी र त्रिशुलीको नाम हटेर अब यो नारायणी हुन्छ। र यो पुल, जुन पुल हामी क्रस गर्दैछौँ त्यो पुल नारायणी पुल हो, यो त्रिशुली पुल चाहिँ होइन। लेख्न त यहाँ त्रिशुली खोला लेखेको छ, यो त्रिशुली खोला होइन, यो अब नारायणी खोला सुरु हुन्छ। यो त्रिशुली र मर्स्याङदी मिसिएपछि नदीको नाउँ नारायणी हुन्छ। अब हामी नारायणीको पारिपट्टि तनहुँ जिल्ला, नारायणीको वारिपट्टि यता पुल नतर्दाखेरि मुगलिन साइडतिर चितवन जिल्ला र मर्स्याङदी र त्रिशुलीको माथिपट्टि गोर्खा जिल्ला पर्छ। यो तिनवटा जिल्लाको सङ्गम स्थल हो यो। अब हामी बागमती प्रदेश छोडेर गण्डकी प्रदेशतिर लाग्यौँ। गण्डकी प्रदेशको तनहुँ जिल्ला हिँड्दैछौँ। यो चाहिँ मध्य मर्स्याङदी, अप्पर मर्स्याङदी भनेपछि सबभन्दा पहिलो मर्स्याङदी हाइड्रो पावर हो यो प्रोजेक्ट। यो हाइवेको पिच रोडसँगै छ यो मर्स्याङदी हाइड्रो पावर हो, यानि कि बिजुली उत्पादन गृह। अब मर्स्याङदी यो भयो, त्योभन्दा अगाडि लमजुङ जिल्लामा छ मध्य मर्स्याङदी, अनि त्योभन्दा माथि उपल्लो मर्स्याङदी छ। तिनवटा हाइड्रो पावर बन्दैछ। मध्य मर्स्याङदी पनि तयार भइसक्यो सायद। बाटो बिग्रेको रहेछ, पुरै खोलाले बगाएको रहेछ बाटो। हामी बागलुङ कालिका मन्दिरको यात्रा गर्दैछौँ। बागलुङ कालिका मन्दिर गण्डकी प्रदेशको धौलागिरी अञ्चल अन्तर्गत बागलुङ जिल्लामा पर्दछ। बागलुङ कालिका मन्दिर जङ्गलको ठ्याक बिचमा छ। अहिले हामी आबु खैरेनी आइपुगेका छौँ।
दायाँतिर गयो भने गोर्खा बजार गइन्छ, तर यो आबु खैरेनीबाट दायाँतिर नगइकन हामी सिधै जान्छौँ, पोखरातिर लाग्छौँ हामी। अनि यहाँबाट गोर्खा 24 किलोमिटर छ, यो आबु खैरेनीबाट गोर्खा 24 किलोमिटर छ, 83 किलोमिटर छ पोखराको लागि। हामी दायाँतिर लागेर गोर्खा बजार जाँदैनौँ, सिधै गइरहेछौँ। यसपछि आउँछ दुम्रे बजार। दुम्रे बजारबाट अलि अगाडि गएर बायाँतिर लागेर उकालो लाग्यो भने बन्दीपुर बजार आउँछ। बन्दीपुर भनेको पुरानो बजार हो। पहिला यो पृथ्वी हाइवे नहुँदाखेरि बन्दीपुर बजारमा ठुलो नेवारहरूको बस्ती थियो र त्यहाँ बजार लाग्थ्यो। भारतबाट सामान ल्याएर लमजुङ मनाङ गोर्खातिरको व्यापारको लागि हबको रूपमा रहेको थियो यो बन्दीपुर बजार। अहिले बन्दीपुर बजार खालि पर्यटकीय क्षेत्र मात्र भएको छ। बाटो तलबाट दुम्रे बजार भएर गएको छ, त्यही भएर तल पऱ्यो दुम्रे बजार, माथि पऱ्यो बन्दीपुर भन्ने गीत पनि चर्चित थियो कुनै बेला। दमौली बजार आइपुग्यौँ। अगाडि अगाडि आर्मीको गाडी छ, पछाडि सैनिकका सामान बोकेको ट्रक छ, बिचमा हामी छौँ। दमौलीको पुल भनेको चाहिँ अघि मर्स्याङ्दी खोला, अब यो चाहिँ मादी खोला हो। नदी बिचमा खेत कसरी हुन्छ अब मादी र मर्स्याङ्दीको भेट भन्ने गीत पनि खुब चर्चित थियो कुनै बेला। मादी नदी दमौली पुल 360 मिटर लामो छ भन्ने छ। अनि गीत पनि थियो एउटा, दमौलीको चाइना पुल 360 मिटर भन्ने गीत खुब चर्चामा थियो। यो चाहिँ मादी खोला हो। काठमाडौँबाट गल्छी 50 किलोमिटर थियो भने यो दमौलीबाट पोखरा बजार ठ्याक्कै 50 किलोमिटर छ। यदि तपाईँहरू घुम्न आउनुहुन्छ पोखरा बजार भने पोखरा बजार घुम्न आउने उपयुक्त समय भनेको यो मङ्सिर महिना हो। मङ्सिर महिनामा हिमाल राम्रो सफा र स्वच्छ देखिन्छ। अरू बेलामा धेरैजसो प्रायःजसो देखिन त देखिन्छ, कहिलेकाहीँ बादल लगाएर तपाईँ चाहिँ 1-2 दिनको लागि घुम्न आउनुहुन्छ, तर तपाईँले माछापुच्छ्रेको सुन्दर मनोरम दृश्य देख्न पाउनुहुन्न कहिलेकाहीँ, त्यस्तो हुनसक्छ। तर मङ्सिर महिनामा प्रायःजसो माछापुच्छ्रे प्रष्ट देखिन्छ। त्यही भएर अहिले तपाईँ पोखरा घुम्न आउने उपयुक्त समय भनेको यो मङ्सिर महिना नै हो। र हामी मङ्सिर महिना पोखरा होइन, आज त हामी बागलुङ नै बस्छौँ, भोलि फर्केर पोखरामा बस्नेछौँ। र भोलि पोखरामा बसिसकेपछि तपाईँलाई भोलि र पर्सि पोखराबाट देखिने माछापुच्छ्रे हिमशृङ्खलाको भिडियो पनि पक्कै कैद गर्न पाउनेछौँ र तपाईँहरूलाई देखाउन पाउनेछौँ भन्ने चाहिँ आशा गरेका छौँ। अहिले हामी बिहानदेखि करिब 280 किलोमिटर पार गरेर सिधै बागलुङ बजारमा गएर बास बस्ने योजना बनाएका छौँ। त्यही भएर हामी धेरै ठाउँमा रोकेको छैन, हिँडेको हिँडै छौँ हामी। दमौली कटेर पनि हिँडिसक्यौँ। अब हामी खैरेनी टार आउँछौँ। खैरेनी टार हुँदै दुलेगौँडा, गगनगौँडा, विजयपुर हुँदै पोखरा आउँछौँ। पोखराबाट चाहिँ पोखरा बजार क्रस गरेर 0 किलोमिटर हुँदै हेम्जा भएर हामी बागलुङतिर लाग्नेछौँ, नयाँ पुल हुँदै। तनहुँ जिल्ला, तनहुँ जिल्लाबाट चाहिँ कास्की जिल्ला, कास्की जिल्लाबाट पर्वत जिल्ला र पर्वत जिल्लाबाट बागलुङ जिल्ला, यति अझ हामी हिँड्न बाँकी छ। सैनिकको गाडीले साइड अहिलेसम्म दिन मानेको छैन। मैले साइड मागिरहेको छु अगाडि जानलाई, यसले साइडै दिएको छैन, हामीलाई छोडेकै छैन बाटो। तर एकदमै बिस्तारै हिँडिरहेछ। तर हामीलाई चाहिँ बागलुङ पुग्नुपर्ने भएर हामीलाई अलिकति हतार छ। यो 30को स्पिडमा मात्र हिँडेछ। कोही पनि गाडी स्पिडमा नदौडाउनु होला, आरामले चलाउनुहोस्, आराम नै चलाउनु हो। तर आराम भन्नाले धेरै नै आराम भयो यो चाहिँ। 30 भनेको त 30को स्पिडमा जाँदा त हामी 12-1 बजे पनि बागलुङ बजार पुग्दैनौँ। हामी कम्तीमा 40देखि 50को स्पिडमा दौडाउन खोजिरहेछौँ, तर त्यो बाटो बिग्रेको रहेछ ठाउँ ठाउँमा। फेरि यो भिजिट नेपाल एयर 1998 सुरु भएको बेलामा चाहिँ भएको पिच बाटो हो यो। फेरि अहिले ठाउँ ठाउँमा बिग्रन थालिसकेछ। बल्ल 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 अझ पनि हामी हर्न बजाई बजाई हामी जबरजस्ती चाहिँ ओभरटेक गर्दैछौँ, यसले ठाउँै नदिएको भएर। हेर्नु फेरि पनि दिएन यसले। अब हामी खैरेनी टार बजार आइपुग्यौँ। यो तनहुँ जिल्लाको हाइवेमा परेको बजारमा चाहिँ आबु खैरेनी, दुम्रे बजार, दमौली बजार, त्यसपछि यो खैरेनी टार बजार आयौँ। खैरेनी टारपछि दुलेगौँडा बजार आउँछ। अनि त्यसपछि बिस्तारै अब यो तनहुँ जिल्ला सकेर हामी कास्की जिल्ला चाहिँ प्रवेश गर्नेछौँ। यदि तपाईँ पोखरा घुम्न आउनुहुन्छ भने पोखरामा थुप्रै घुम्ने ठाउँ छ, तर तपाईँ एकदम आरामले घुम्न सक्नुपर्छ। आजकल चाहिँ मन्दिरहरू पनि थुप्रै थप भएछ। पुम्दीकोट अहिले शिवको ठुलो मन्दिर बनेको छ। जस्तै काठमाडौँमा शिवको ठुलो मूर्ति बनेको थियो साङ्गा भन्ज्याङमा, त्यस्तै पोखराको पुम्दीकोटमा छ। शान्ति स्तूपा, बिन्दवासिनी मन्दिर, भद्रकाली मन्दिर, तालबाराही मन्दिर, अकलादेवी मन्दिर, मन्दिरको नाममा धेरै छ। गुम्बा छ यत्तिकै। त्यसै गरी मस्जिदहरू छन्। अहिले आयौँ बेलचौतारा बजार, त्यसपछि दुलेगौँडा। यो बेलचौतारा बजारमा पहिला मुस्लिम समुदायहरूको बाक्लो बस्ती थियो यहाँ, त्यसैले ट्याक्क दुलेगौँडा आउने बेलामा चाहिँ मस्जिद पनि छ। पुरानो मस्जिद हो, धेरै पुरानो। अहिले चाहिँ बिस्तारै अरू समुदायहरूको पनि बसोबास बाक्लो हुँदै गएको छ। अब हामी विजयपुर खोला आयौँ। पुरै बाटो जाम रहेछ अहिले, विजयपुर खोलाको बाटो पुरै जाम छ। पृथ्वी राजमार्गको अन्तिम बिन्दु आइपुग्यौँ हामी। भन्नुको मतलब यहाँबाट चाहिँ 200 किलोमिटर थियो काठमाडौँ, काठमाडौँबाट 200 किलोमिटर हामी पुरा गऱ्यौँ। पृथ्वी राजमार्गको अन्तिम बिन्दु हो यो शालिग भएको ठाउँ। पहिला यहाँ पृथ्वीनारायण शाहको शालिग थियो र यसलाई पृथ्वी चोक भन्थ्यो। पछि यो चाइनिजले पृथ्वी हाइवे बनाएको भएर यो चोकको नाम यहाँबाट सुरु भएको पृथ्वी हाइवे भएको भएर र चाइनिजले बनाएको भएर यो चोकको नाम चाइना चोक पनि भन्ने गर्थ्यो पहिला पहिला। तर अहिले शहीद लखन थापा चोक हो कि के हो, यो नयाँ चोक बनाए जस्तो छ, नत्र यसलाई भन्छ पृथ्वी चोक। यो चोकबाट ठ्याक्क नौबिसेसम्म हो पृथ्वी राजमार्ग, 180 किलोमिटर लगभग। अनि यहाँबाट दक्षिण लाग्यो भने सिद्धार्थ राजमार्ग, जहाँबाट भैरवासम्म पुगिन्छ। अब हामी अलिकति अगाडि जान्छौँ, करिब करिब 2 किलोमिटर जति अगाडि गएर अनि उत्तर लाग्छौँ पोखरा बागलुङ राजमार्ग, जुन पुष्पलाल मध्य पहाडी लोकमार्ग पनि भन्ने गरेको छ अहिले, त्यो बाटो लाग्छौँ करिब 2 किलोमिटर जति अगाडि गएपछि। अहिले हामी जाममा छौँ। पोखरा पनि आबादी बढिसकेको रहेछ, अहिले पोखराको चोक चोकमा पनि यसरी जाम हुन थालिसकेछ। अब हामी 0 किलोमिटर भन्ने ठाउँ आयो। यहाँबाट सिधा गयो भने फेवाताल आउँछ लेक साइड, तर हामी दायाँ मोडिएर उत्तर लाग्छौँ। यहाँबाट सुरु हुन्छ बागलुङ पोखरा हाइवे अथवा पुष्पलाल लोकमार्गको सुरुवात। सुरुवात भएको ठाउँ भएको भएर यसलाई 0 किलोमिटर भन्छ। अब हिमाल पनि देखियो, हेर्नुहोस्। मैले भने नि मङ्सिर महिनामा ठ्याक्कै घुम्ने ठाउँ हो, हेर्ने ठाउँ हो पोखरा बजार। हिमाल हेर्नको लागि हेर्नुहोस् हिमाल कस्तो राम्रो देखिएको छ। अनि बागलुङ गएर आज हामी बागलुङ बास बस्छौँ। यहाँ अहिले 4:30 बजिसकेको छ। हामी यहाँ आइपुग्दा 4:30 बजिसकेको छ। 3 घन्टा करिब करिब 3.5 घन्टा लाग्ने भनेपछि 4, 3 7 बजेभन्दा अगाडि हामी बागलुङ पुग्दैनौँ। त्यही भएर हामी दौडिँदैछौँ। बाटो चाहिँ ठुलो बनाएको रहेछ बागलुङ हाइवे। पहिला चाहिँ सुनसान थियो, अहिले ठुलो बजार भइसकेछ। यता पनि दायाँ बायाँ बस्तीहरू पुरै बढिसकेछ। अनि यो ठाउँ हो बागलुङ बस पार्क भन्छ यो ठाउँ। यो बागलुङ जानको लागि यहाँबाट बस छुट्छ। हामी विजयपुर खोलाबाट पृथ्वी चोकसम्म आउँदा करिब करिब आधा घन्टा पौने घन्टा त्यहीँ हामी जाममा फस्यौँ। त्यसले गर्दा अलिक ढिलो भयो, तर हामी दौडेको दौडै छौँ। अब हामी रोक्दैनौँ, सकभर कहीँ पनि रोक्दैनौँ, सिधै बागलुङ पुग्ने टार्गेटमा छौँ आज हामी।
हाम्रो छोटो यात्रा भएको भएर हामी अलिकति हतारमा छौँ। अर्को भिडियो बनायौँ भने अलि आरामले बेली बिस्तारसँग बनाउँला फेरि अर्को भिडियो। अहिले चाहिँ हामी कालिका मन्दिर दर्शन गर्ने टार्गेटमा गएको भएर आज हामी बागलुङ कालिकै बसेर भोलिपल्ट बिहान मात्र दर्शन गर्ने योजना बनाएको भएर हामी आजै बागलुङ पुग्ने योजना बनाएका छौँ। अब हामी बिन्दवासिनी मन्दिर आइपुग्यौँ। यो दायाँ साइडमा भएको माथि डाँडामाथि त्यो बिन्दवासिनी मन्दिर हो। हामी बिन्दवासिनी मन्दिर भोलि अथवा पर्सि मात्र आउनेछौँ। आज चाहिँ हामी सिधै बिन्दवासिनी मन्दिर पनि क्रस गरेर यो बस गइरहेको छ नि पहेँलो बस, त्यो साइडबाट पनि हामी उता नाग डाँडा निस्केर चाहिँ बागलुङ जाने बाटो जोडिन्छ अरे। तर हामी यो बाटो जाँदैनौँ, हामी हाइवेकै बाटो जाँदैछौँ। हामी यो एरियालाई भन्छ मिरुवा एरिया भन्छ। यो दायाँ साइडमा टुँडीखेल भन्छ, यहाँको पोखराको टुँडीखेल हो यो। काठमाडौँको टुँडीखेल भने जस्तै पोखराको टुँडीखेल हो। बाटो अझ पनि पिच गर्दै रहेछ, बनाउँदै रहेछ। घान्द्रुक जाने बसहरू यहाँबाट छुट्छ, यहाँ पाइन्छ। अब यहाँबाट हामी सिधै सिम्पानी हुँदै हेम्जा, हेम्जाबाट चाहिँ फेदी, फेदी हुँदै हामी नागडाँडा, काँडे, लुम्ले हुँदै हामी कुस्मा, कुस्माबाट बागलुङ पुग्छौँ। कुस्मा बजार पछिल्लो समय एकदम चर्चामा आएको छ, एकदम विकसित भएको छ। त्यो एउटा चाहिँ जिप फ्लाइङ, बन्जी जम्प, त्यसपछि पिङ र एसियाकै सबैभन्दा अग्लो झोलुङ्गे पुलको नाउँबाट पनि चर्चित छ। बागलुङमा पनि अग्लो झोलुङ्गे पुल अहिले बनाएको छ भन्ने सुनेको छौँ हामीले। त्यसपछि हामी बागलुङ कालिका जान्छौँ। यो बागलुङ पहिलादेखि नेवारहरूको बाहुल्यता रहेको सहर हो। पछिल्लो समय अन्य समुदायहरूको पनि बाहुल्यता छ। बजार विशेष गरी नेवारहरू बजार एरियामा व्यापार व्यवसायको लागि बाक्लो बस्ती छ नेवारहरूको। पछिल्लो समय अरू समुदायको पनि छ। पहिला यो बागलुङ बजार जाने पिच बाटो नहुँदा, यो पिच बाटो बागलुङ जाने पिच बाटो करिब करिब 50 सालतिर, 50 सालपछि मात्र बनेको हो यो। योभन्दा अगाडि चाहिँ यो बागलुङ पोखरा चाहिँ यही बाटोबाट पनि हिँडेर जाने गर्थ्यो। 6 लेनको बाटो बनाएको रहेछ, कस्तो राम्रो छ बाटो हेर्नु त, सरर 6 लेनको, यता 3 लाइन उता 3 लेनको 6 लेन। बागलुङ बजार पहिला हिँडेर जाने बेलामा चाहिँ थोरै मान्छे मात्र यो बाटो भएर हिँडेर जान्थ्यो भने धेरै जसो मान्छे चाहिँ स्याङ्जाको नागडाँडा भएर, स्याङ्जा जिल्लाको नागडाँडा भएर कार्किनेटा हुँदै ग्यादी पुल भएर पर्वत कुस्मा निस्कने गर्थ्यो। तर थोरै मान्छे मात्रै यो बाटो हिँड्थ्यो। यो बाटो हिँडेर जानेमा चाहिँ एकदमै कम जान्थ्यो भने एकदम हिँडेर जाने मेन बाटो भनेको स्याङ्जाको नागडाँडाबाट हो। तर यो बाटो हेर्नुहोस् त कस्तो राम्रो छ, आहा, 6 लेनको बाटो, यो पोखराको 6 लेन बाटो। अनि फेरि यो यताबाट पनि आउँदो रहेछ, डिभाइडरभन्दा यताबाट पनि आउने रहेछ गाडीहरू। एउटा कुरा याद गर्नुहोला, हामी बागमती प्रदेशबाट गण्डकी प्रदेशमा आउँदैछौँ। बागमती प्रदेशमा गाडी दायाँ बायाँबाट ओभरटेक गर्छ भने यहाँ त यी जताबाट पनि आउन पाइँदो रहेछ। यहाँ चाहिँ गाडी चाहिँ यताबाट पनि आइरहेछ, उताबाट पनि आइरहेछ होइन। तपाईँ यदि बागमती प्रदेशबाट गण्डकी प्रदेशमा आउँदै हुनुहुन्छ भने अलिकति गाडी चलाउने रुलहरू पनि सम्झिनु होला। यहाँ चाहिँ दायाँ साइडबाट ओभरटेक गर्दैन यो एरियामा, तर काठमाडौँमा दायाँबाट पनि बायाँबाट पनि ओभरटेक गर्छ। नियमले चाहिँ बायाँ साइडबाट ओभरटेक गर्नुपर्छ, तर यहाँ चाहिँ ट्राफिक रुलको एकदमै फलो गर्दो रहेछ। यो कुरामा चाहिँ गर्न मान्दैन, ओभरटेक गर्न मान्दैन। ओभरटेक गर्नको लागि हामीले चाहिँ दायाँ साइडबाट हामी छेउ लागेर इसारा दिएर मात्र ओभरटेक गर्नलाई इसारा दिनुपर्छ। यहाँ यो चाहिँ फरक छ गण्डकी प्रदेश र बागमती प्रदेशको ट्राफिक रुलमा चाहिँ। बाटो चाहिँ कति राम्रो। अब हामी हेम्जा बजार आइपुग्यौँ हामी। यो पछिल्लो समय हालै मात्र यो महानगरपालिकामा गाभिएको छ यो ठाउँ। पहिला गाविस थियो, अहिले महानगरमा गाभिएको छ, पोखरा महानगरमा। र पोखरा महानगरपालिका नेपालको सबैभन्दा ठुलो महानगरपालिका हो अहिले। अनि यहाँ हरेक वर्ष वैशाख महिनामा आलु महोत्सव पनि हुने गर्छ। आलुको विभिन्न परिकार बनाएर खुवाउने, विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि गर्ने गर्छ। आलु महोत्सव भनेर मनाउने गरिन्छ। यो हेम्जा बजार हो। बाटो कस्तो राम्रो छ हेर्नुहोस्। 98, 98.5 किलोमिटर जति रहेछ यहाँबाट बागलुङ बजारसम्म। अब हेम्जा बजार कट्यौँ हामी, 98.5 किलोमिटर। त्योभन्दा अगाडि बाटो नहुँदाखेरि प्लेनबाट पोखराबाट बागलुङसम्म प्लेनको हवाई सेवाको व्यवस्था थियो। हवाई सेवा फेरि पोखराबाट बलेवा भन्ने ठाउँमासम्म चाहिँ हवाई सेवा थियो। बलेवाबाट करिब 3 घन्टा हिँडेर बल्ल बागलुङ बजार आइपुगिन्थ्यो। यो चाहिँ सुइखेत फेदी भन्ने ठाउँसम्म छ यस्तो बाटो। अब झमक्क साँझ पर्न थालिसक्यो, हल्का हल्का घाम हिमालहरूमा पनि पहेँलो पहेँलो रातो रातो घाम लाग्न थालिसक्यो, गोधुली साँझ हुन लागिसक्यो। अब हामी धेरै बेर भिडियो लिन सक्दैनौँ, रात पर्न थालेको भएर। यसपछि चाहिँ हामी पुग्नेछौँ नयाँ पुल, लुम्ले, काँडे, नागढुङ्गा अनि पर्वत कुस्मा बजार अनि बागलुङ बजार।
बाँकी भोलि लिनेछौँ, फर्कँदा राख्नेछौँ भिडियो। आज हामी काठमाडौँबाट बागलुङ बजारसम्म मात्र आइपुग्यौँ। हामी राति भइसकेबाट हामी धेरै होटल खोज्दैनौँ, हामी गुगलमा सर्च गर्दा जुन भेट्यो त्यही होटलमा हामी बसेछौँ आज। र भोलि मन्दिर जानेछौँ, बागलुङ कालिका मन्दिर। त्यसपछि भोलि बागलुङ कालिका मन्दिरको बारेमा जानकारी गराउनेछौँ। आज भने यात्रा मात्र भयो काठमाडौँबाट पोखरा हुँदै कुस्मा बजार हुँदै बागलुङसम्म। कुस्मा बजारमा त पुरै झमक्कै रात परिसकेको भएर र बाटो चाहिँ ठाउँ ठाउँमा बिग्रेको रहेछ कुस्मा बजारबाट बागलुङ जाने बाटो। तर पनि हामी जेन तेन बागलुङ बजार आइपुगेका छौँ। यदि तपाईँले यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनुहोस्, लाइक सेयर पनि गरिदिनु होला। आजको भिडियोबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।